वचनमा के लेखेको छ सुन्नु। परमेश्वरले भन्नुभयो, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ। उहाँले भन्दै हुनुहुन्छ मलाई खोजेर, मलाई खोजेर दुष्ट चालहरूबाट फर्कन्छ भनेको येशूलाई खोज्ने हो। तपाईँले सुन्दै हुनुहुन्छ, येशूलाई खोज्ने हो। येशूले दोस्रो इतिहास 7:14 के लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, अनि त्यसपछि स्वर्गबाट म तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु, तिनीहरूको अधर्महरूलाई क्षमा गर्नेछु। परमेश्वरले के सिकाउँदै हुनुहुन्छ? मलाई खोजेर भनेको अहिले जसले अभिषेक खोज्दैछ, जसले वरदान खोज्दैछ, तिनीहरूलाई लाग्छ मनमा कि मैले परमेश्वरलाई खोज्दैछु, तर तपाईँले परमेश्वरलाई खोज्दै हुनुहुन्न अभिषेक मागेर, वरदान मागेर। परमेश्वरलाई खोज्ने भनेको तपाईँले परमेश्वरलाई नै माग्ने हो। भन्ने हो, म तपाईँको घनिष्ठ सम्बन्ध चाहन्छु, तपाईँलाई देख्न चाहन्छु, तपाईँसँग बोल्न चाहन्छु, तपाईँसँग हिँड्न चाहन्छु। जब तपाईँले त्यो माग्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई खोज्दै हुनुहुन्छ। परमेश्वरलाई खोज्नु भनेको उहाँको शक्ति अभिषेक मात्रै होइन, फेरि ध्यान दिएर सुन्नु होला। अनि जब तपाईँले परमेश्वरलाई खोजेर पाउनुहुन्छ नि, तपाईँसँग अभिषेक नै हुन्छ, वरदान नै हुन्छ, चमत्कार नै हुन्छ, इजिली, सजिलै। त्यही भएर तपाईँले र मैले के खोज्ने हो? परमेश्वरलाई खोज्ने हो। वरदान, अभिषेक, शक्ति, सामर्थ्यलाई मात्रै होइन। वरदान, अभिषेक, शक्ति, सामर्थ्य आवश्यक छ चर्चमा, हाम्रो चर्चमा छ, त्यो बहुत पावरफुल छ। तर अभिषेक, वरदान, शक्ति, सामर्थ्यले आत्मा बचाउन्न। बुझ्दै हुनुहुन्छ? मेरो कुरा ध्यान दिएर सुन्नु होला। अब तपाईँलाई कतिलाई मनै पर्दैन होला, फेरि अभिषेक सामर्थ्यले त आत्मा बचाउँदैन, अरू केले बचाउँछ भन्ने जस्तो होला तपाईँलाई। यति ठुलो अभिषेक र सामर्थ्य आयो, लाल समुद्र दुई भाग भयो, तर कोही कोही मान्छेहरू मात्रै दुध र मह बग्ने देशमा गए, बाँकी गएनन्। किन? किनकि तिनीहरूले परमेश्वरलाई चाहन्थेनन्, परमेश्वरको चमत्कार चाहन्थे। जसले परमेश्वरलाई खोज्छ परमेश्वरको चमत्कार भन्दा बढी, त्यसले चमत्कार फ्रीमा पाउँछ। तर जसले चमत्कार खोज्छ त्यसले चमत्कार पाउला, तर परमेश्वरलाई नपाउला। अब मेरो कुरा सुन्नु ध्यान दिएर। बढी चमत्कारमा फोकस गर्नुभन्दा बढी परमेश्वरमा फोकस गर्नु। चमत्कार चाहनु, अभिषेक चाहनु, वरदानलाई चाहनु भन्दा परमेश्वरलाई चाहनु र परमेश्वरलाई पाएपछि सबै फ्रीमा पाउनु। अभिषेक तपाईँले फ्रीमा पाउनुहुन्छ, वरदान तपाईँले फ्रीमा पाउनुहुन्छ, शक्ति सामर्थ जेसुकै तपाईँलाई चाहिने हो त्यो तपाईँले फ्रीमा पाउनुहुन्छ परमेश्वरलाई खोज्नुभयो भने। म फेरि भन्दैछु, तर तपाईँले परमेश्वरलाई नखोजेर अभिषेक मात्रै खोज्नुभयो भने तपाईँले अभिषेक मात्रै पाउनुहुन्छ रोगी निको पार्ने, तर परमेश्वरबाट प्रेमको सम्बन्धबाट टाढा हुन सक्नुहुन्छ तपाईँ। मोसाको बेलामा त्यही भएको। मोसाको बेलामा बहुत ठुल्ठुलो चमत्कारदेखि दिनदिनै मन्ना खस्थ्यो। सोच्नु, एकचोटि कल्पना गर्नु तपाईँ त्यो ठाउँमा भएको भए त। मलाई सुरु सुरुमा के लाग्थ्यो, मैले सोच्थेँ, मैले भने कति हठी र कति दुष्ट जाति हो यिनीहरू, इजरायलीहरूको बारेमा सोच्दाखेरि कति नराम्रो जाति, कति हठी, कति मन बिग्रेको व्यक्तिहरू हुन् तिनीहरू। दिनदिनै मन्ना खस्छ अनि त्यही मन्ना खान्छन् तिनीहरूले। चट्टानबाट पानी निस्किन्छ, पानी आउने सम्भवै छैन, चट्टानबाट पानी आउँछ, तिनीहरूले खान्छन् त्यही पानी। लाल समुद्र, त्यस्तो विशाल समुद्र दुई भाग हुन्छ र त्यहाँबाट हिँडेर तिनीहरू पारी जान्छन्, तर पनि परमेश्वरको विरुद्धमा तिनीहरू उठ्छन्, मोसाको विरुद्धमा तिनीहरू उठ्छन्। त्यति ठुलो सामर्थ्यदेखि पनि, त्यति ठुलो चमत्कारदेखि पनि, ठुलो चमत्कार र ठुलो सामर्थ्यले हाम्रो मन तयार गर्दैन। उत्साह दिन्छ कि हो बहुत ठुलो काम भयो, उत्साह दिन्छ, तर हाम्रो मन तयार गर्दैन। हाम्रो मन तयार गर्ने भनेको येशूसँगको घनिष्ठ सम्बन्धले मात्रै। येशूसँगको घनिष्ठ सम्बन्धले हाम्रो मन तयार गर्छ परमेश्वरको इच्छामा हिँड्नको लागि, चमत्कारहरूले होइन। चमत्कार चाहिन्न भनेको होइन, चमत्कार एकदम इम्पोर्टेन्ट छ। हरेक हप्ता चमत्कार हुनुपर्छ हरेक चर्चहरूमा, हरेक हप्ता होइन हरेक दिन हुनुपर्छ हरेक चर्चहरूमा चमत्कार। तर चमत्कार मेन फोकस होइन, येशूसँगको घनिष्ठ सम्बन्ध मेन फोकस हो। मेरो कुरा सुन्नु है ध्यान दिएर। अब परमेश्वरले भन्नुभयो, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ। परमेश्वरले भन्नुहुन्छ मलाई खोज, मेरो चमत्कारलाई खोज्ने होइन। जब परमेश्वरले मलाई खोज भन्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई खोज्नुभयो भने चमत्कार पाउनुहुन्छ, अभिषेक पाउनुहुन्छ, वरदान पाउनुहुन्छ फ्रीमा। तर तपाईँले अभिषेक वरदानहरू मात्रै खोज्नुभयो भने तपाईँले परमेश्वरलाई गुमाउन सक्नुहुन्छ। अब परमेश्वरले भन्नुभयो अब्राहमलाई, यो सुन्नु है ध्यान दिएर, यो प्रकाश सुन्नु। परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहमको कहिले नै सन्तान भएको थिएन, बिहा भएको धेरै वर्ष भयो, सन्तान भएन, लाजमा जिउनु पर्थ्यो। परमेश्वर प्रकट हुनुभयो अब्राहमसँग र बोल्नुभयो र परमेश्वरले भन्नुभयो, म परमेश्वर हो जसले स्वर्ग र पृथ्वी सिर्जना गरेँ, मूर्ति पूजा गर्न छोड, मूर्तिहरूको सेवा गर्न छोड र मेरो सेवा गर, म जहाँ भन्छु त्यहाँ जा र म तँलाई सन्तान दिनेछु। अनि भन्नुभयो तँद्वारा पृथ्वीको सबै कुललाई आशिष दिनेछु, त विश्वासको पिता हुनेछस्। अब्राहम खुसी भए, भन्छन् ओहो त्यत्रो वर्ष बिहा भएको थियो, बच्चा भएन, अब परमेश्वरले तँलाई बच्चा दिन्छु, मेरो सेवा गर भनिदिनुहुन्छ। तिनी खुसी खुसी, तिनी र तिनको श्रीमती रमाएर सेवा गर्नलाई भन्छन्, जहाँ भने नि जान्छन्, परमेश्वरले सन्तान दिनु पर्यो, जहाँ भने नि जान्छन्। परमेश्वरले तिनीहरूलाई बाटो देखाउन थाल्नुभयो दर्शनद्वारा, सपनाद्वारा, दर्शनद्वारा। तिनीहरू जहाँ जहाँ परमेश्वरले बाटो देखाउनुहुन्थ्यो त्यहीँ त्यहीँ जान्थे, पालहरू टाँगेर त्यहीँ बस्थे, घुम्दै हिँड्थे, जहाँ जहाँ परमेश्वरले घुमाउनुहुन्थ्यो तिनीहरूलाई त्यहाँ घुम्दै हिँड्थे। 24 वर्षसम्म घुमे, बच्चै भएन। अब मेरो कुरा सुन्नु है, यो ध्यान दिएर। परमेश्वरले भन्नुभयो म तँलाई सन्तान दिन चाहन्छु। परमेश्वरले भन्नुभयो सन्तान दिन्छु, आफ्नो सबै कुल घराना छोडेर जा, मूर्ति सूर्ति पूजा नगर। अब्राहमले भन्छ हुन्छ म गएँ, मलाई बच्चा दिनु ल। हिँड्यो त्यो, उसको श्रीमती पनि हिँड्यो। 24 वर्ष भयो हिँड्दा हिँड्दा बच्चा नै भएन, बुढो भइसक्यो तिनीहरू। 24 वर्षसम्म परमेश्वरले बच्चा दिनु भएन। सोच्नु त, 24 हप्ता क्रिस्चियनहरू, परमेश्वरले हामी गएर भन्नुपर्छ कि परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, तपाईँ चर्च आउनु। तिनीहरू 24 हप्तासम्म पनि आउनन् चर्च, निको भएनन् भने। 2-4 हप्ता आउँछन्, निको भएनन् भने छोडिदिन्छन्। तर परमेश्वर आफै प्रकट भएर, मान्छेले पनि होइन, परमेश्वर आफै प्रकट भएर भन्नुहुन्छ कि म तँलाई सन्तान दिन्छु, मेरो सेवा गर। त्यसले भन्छ हुन्छ, परमेश्वरले भन्नुभएको छ सन्तान त दिनुहुन्छ। सेवा गर्न थाल्यो, 24 वर्ष भयो सन्तान नपाएको, त्यही पनि सेवा गरिरहेको त्यसले। एउटा मान्छेहरू मोसाको बेलामा यस्तो मान्छेहरू छन् जसले चमत्कार हरेक दिन देख्छन् र पनि सेवा गर्न चाहन्नन्। एउटा अर्को व्यक्ति छ अब्राहम भन्ने, जसले चमत्कार 24 वर्ष भयो तर पनि देखेन आफ्नो जीवनमा चमत्कार, तर पनि सेवा गर्दैछ। ध्यान दिएर सुन्नु, मोसाको बेलामा पुरै इजरायलीहरू हरेक दिन चमत्कार देख्थे, हरेक दिन मन्ना आउँथ्यो तिनीहरूको लागि। हरेक दिन आँखाको सामने चमत्कार हुँदा पनि तिनीहरूले परमेश्वरको सेवा गर्न चाहेनन्। तर अर्को व्यक्ति जसको लागि परमेश्वरले चमत्कार दिन्छु भन्नुभयो, तर 24 वर्षसम्म चमत्कार दिनु भएन, तर पनि त्यसले सेवा गर्दैछ परमेश्वरको। के हो थाहा छ? त्यो प्रेमको सम्बन्ध हो, घनिष्ठ प्रेमको सम्बन्ध। अब्राहमले परमेश्वरलाई बहुत प्रेम गर्थे। अब एक दिन के भयो, मैले त्यो पढ्दाखेरि मेरो आँसु झर्छ, त्यो पढ्दाखेरि पवित्र आत्माको उपस्थितिले भरिएर मेरो आँसु चुहिन थाल्छ। त्यहाँ के लेखेको छ, अब्राहमको नोकर्नीबाट अब्राहमको सन्तान हुन्छ, अनि ल त नि यही सन्तान भयो नि भयो भनेर त्यसले मनमा सोचेको हुन्छ। अनि परमेश्वर आउनुहुन्छ राति दर्शनमा र के भन्नुहुन्छ, तेरो श्रीमती साराबाटै तेरो लागि सन्तान हुन्छ, प्रतिज्ञाको पुत्र तेरो श्रीमती साराबाटै हुन्छ। अनि अब्राहमले के भन्छन्, परमप्रभु यो जुन नोकर्नीको छोरा छ यसैलाई मैले आफ्नो छोरा बनाउँछु, यो इस्माइल नै तपाईँको नजरमा कृपा पाओस्, त्यसले तपाईँको दृष्टिमा कृपा त्यसैले पाए हुन्छ, मलाई छोरा नदिए पनि हुन्छ तपाईँले भन्छ। त्यो भन्न खोजेको के हो थाहा छ? त्यसले भन्न खोजेको तपाईँले मलाई छोरा दिए पनि नदिए पनि मैले तपाईँलाई प्रेम गरेको, छोरालाई होइन। तपाईँले जुन प्रतिज्ञा गर्नुभयो, तपाईँले जुन चङ्गाइ दिनेवाला हुनुहुन्छ, तपाईँले जुन बाचा पुरा गर्नेवाला हुनुहुन्छ, त्यो बाचा र त्यो प्रतिज्ञा, त्यो चङ्गाइलाई मैले प्रेम गरेको होइन, मैले तपाईँलाई प्रेम गरेको। तपाईँले दिए नि हुन्छ नदिए नि हुन्छ भन्दैछ त्यसले। त्यो प्रेमको सम्बन्ध भनेको त्यही हो। जसले येशूलाई साँचो हृदयले प्रेम गर्यो नि, त्यो मृत्युसम्मै क्रिस्चियन हो, मरेपछि पनि क्रिस्चियन हो। त्यो साँचो हृदयले प्रेम गर्ने, चाहे निकै भएको छैन त्यो कति वर्षदेखि, त्यो क्रिस्चियन हो। नमरेसम्म, चिहानमै नगएसम्म त्यसले कहिले नि परमेश्वरलाई त्याग्दैन र चिहानमा गएपछि स्वर्ग जान्छ, त्यो कहिले नै छोड्दैन त्यसले प्रभुलाई। अब्राहम चाहिँ। तर अर्को मोसाको बेलामा चाहिँ हरेक दिन चमत्कार देख्थे। मैले तपाईँलाई यो सबै घटनाहरू बाइबलबाट देखाएर के सिकाउन खोजेको कि मोसाको बेलामा बहुत ठुल्ठुलो चमत्कार भयो, घनिष्ठ सम्बन्ध भएन तिनीहरूको, घनिष्ठ सम्बन्ध नभएको भएर तिनीहरू पापमा फसे र पापमा फस्नु त ठिकै छ, घनिष्ठ सम्बन्ध हुने व्यक्तिहरू नि पापमा फसे बाइबलमा। तर मोसाको बेलामा जब तिनीहरू पापमा फसे, तिनीहरू फसेको फसै भए, किनकि घनिष्ठ सम्बन्ध थिएन तिनीहरूको। तिनीहरू खसे र परमप्रभुले भन्नुभयो यिनीहरूलाई लिएर जान्न मैले दुध र मह बग्ने देशमा। हरेक दिन चमत्कार देख्दा पनि। त्यही भएर मैले के सिकाउन खोजेको, चमत्कार बहुत इम्पोर्टेन्ट छ, तर चमत्कारमा बढी फोकस नगर्नु। जुन चर्चहरूले बढी चमत्कारहरू, अब मेरो कुरा सुन्नु, यो परमेश्वरबाटको एउटा एकदम एकदम सिरियस बोलावट के हो, जसको चर्चमा बढी चमत्कार हुन्छ त्यो चर्चको अगुवाले आफ्नो विश्वासीहरूलाई घनिष्ठ सम्बन्धको बारेमा सिकाउन पर्छ जसरी नै, नभए विश्वासीहरू अपरिपक्व हुन्छन्।
तिनीहरूको आत्मा तयार हुन्न, चमत्कारमा बढी फोकस हुन्छ तिनीहरूको। ओहो हातमा सुनको धुलो, हातमा त तेल आयो, ओहो यो भयो त्यो भयो, लङ्गडो हिँड्यो, ओ त्यसको बच्चा थिएन बच्चा भयो, ओ त्यसको त त्यो त टक्लु थियो, त्यसको त कपाल उम्रियो। यस्तै यस्तै चमत्कारमा बहुत फोकस गर्छन्। चमत्कार जब हुन्छ, मान्छेले चमत्कारमा भन्दा बढी येशूसँगको घनिष्ठ सम्बन्धमा फोकस गर्नुपर्छ। चमत्कार हुने चर्चहरूले येशूसँगको नजिकको सम्बन्धको बारेमा सिकाउनुपर्छ एकदम सिरियस भएर। नभए जुन मोसाको बेलामा भयो त्यही हुन्छ। इजरायलीहरूलाई धेरैलाई परमेश्वरले भन्नुभयो म यिनीहरूलाई दुध र मह बग्ने देशमा यानि कि स्वर्गमा लैजान्न, किनकि यिनीहरू चमत्कारमा मात्रै फोकस गरे र चमत्कारमा मात्रै फोकस गर्नु गलत होइन, तर चमत्कारमा फोकस गर्दा गर्दा आफ्नो हृदय तयार नगर्नु गलत हो। अब्राहम अर्को व्यक्ति छन् जसको चमत्कार नै भएन, 25 वर्षमा भयो, 24 वर्षसम्म भएन, 25औं वर्षमा तिनको सन्तान भयो। तर 24 वर्षसम्म कस्तो भयो होला तिनको मनमा? तिनको मनमा प्रश्नहरू उठ्यो होला, मन दुख्यो होला, तर पनि के भने मेरो मनमा प्रश्न उठेछ, मन पनि दुखेछ, तर मैले चमत्कारलाई होइन मेरो प्रभुलाई प्रेम गर्छु, चङ्गाइलाई होइन त्यो व्यक्ति, तर याहवेलाई प्रेम गर्छु, चङ्गाइलाई प्रेम गर्दैन, चमत्कारलाई प्रेम गर्दैन, प्रतिज्ञालाई प्रेम गर्दैन, मैले परमप्रभुलाई प्रेम गर्छु, व्यक्तिलाई, उहाँको हातलाई होइन, उहाँको खोल्टीमा। मेरो कुरा सुन्नु, परमेश्वरको खोल्टीमा जे छ नि, परमेश्वरको हातमा र खोल्टीमा जे छ त्यो कुराहरूलाई प्रेम नगर्नु, तर परमेश्वरलाई प्रेम गर्नु, नभए धोका खानुहुन्छ अन्त्यको दिनमा। परमेश्वरको खोल्टीमा जे छ, चङ्गाई छ, अभिषेक छ, वरदान छ, छुटकारा छ, सम्पत्ति छ, परमेश्वर तिन आशिष छ, तर त्यो परमेश्वरको खोल्टीमा र हातमा के छ त्यो कुरालाई प्रेम नगर्नु, स्वयं परमेश्वरलाई प्रेम गर्नु। र तपाईँ जसले परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरको कुराहरूलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्छ, त्यो व्यक्ति आत्मिक व्यक्ति हो, परिपक्व व्यक्ति, आत्मामा बलियो व्यक्ति त्यो हो जसले परमेश्वरको कुराहरूलाई भन्दा परमेश्वरलाई प्रेम गर्छ। मेरो कुरा ध्यान दिएर सुन्नु, परमेश्वरको कुरालाई भन्दा जसले परमेश्वरलाई प्रेम गर्छ त्यो व्यक्ति आत्मिक हो। वास्तवमा भन्ने भने त्यो व्यक्ति आत्मिक हो। नभए जसले परमेश्वरसँग भएको कुराहरूलाई प्रेम गर्छ त्यो व्यक्तिले जति बेला पनि छोड्न सक्छ आफ्नो आत्मिक जीवन। अनि तपाईँलाई पैसा चाहिएछ, मतिम भएको पैसा, अनि मैले तपाईँलाई पैसा दिन चाहेन केही समयको लागि, कि अहिले भर्खर दिन्न अलि पछि दिन्छु, तपाईँले मलाई छोडेर जानुहुन्छ। किन? किनकि तपाईँले मलाई होइन तर मेरो पैसालाई प्रेम गर्नुहुन्छ। तर तपाईँले मलाई प्रेम गर्नुभयो भने के भन्नुहुन्छ, ल ठिक छ त्यसले पैसा त दिएन, मन त दुख्छ, निराश पनि भइन्छ कि यार आशा गरेको थिएँ दिन्छ होला भनेर दिएन, निराश नै भइन्छ, मन नै दुख्छ, तर छोडेर चाहिँ जानुहुन्न तपाईँ। त्यस्तै तपाईँले परमेश्वरसँग भएको कुराहरूलाई आशा गर्ने हो, तर प्रेम चाहिँ परमेश्वरलाई गर्ने हो। चङ्गाइको आशा गर्नु, छुटकाराको आशा गर्नु, जसको सन्तान छैन सन्तानको आशा गर्नु, भरोसा गर्नु। जो गरिब हुनुहुन्छ दशांश भेटी इमान्दार भएर दिनु र धनी हुने आशा गर्नु, गरिबीबाट छुटकारा पाउने आशा गर्नु। तर आशा त्यो कुराहरूलाई गर्नु जो परमेश्वरसँग छ, तर परमेश्वरलाई प्रेम गर्ने हो। तपाईँले परमेश्वरलाई तपाईँले प्रेम गरेर परमेश्वरसँग भएको कुराहरूको आशा गर्ने हो, परमेश्वरसँग भएको कुराहरूलाई प्रेम गर्ने होइन तपाईँले, कसैले पनि नै, नभए धोका खाइन्छ। बुझ्दै हुनुहुन्छ?